सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, स्वागत गर्न चाहन्छु तपाईहरुलाई सजिलो किचनमा र तपाईहरुलाई म धन्यवाद दिन चाहन्छु। तपाईहरुले अहिलेसम्म मेरो भिडियोहरूलाई हेरिरहनु भएको छ र हेर्दै गर्दामा यदि सब्स्क्राइब गर्नु भएको छैन, लाइक सेयर गर्नु भएको छैन भने प्लिज सपोर्ट गरिदिनु होला सब्स्क्राइब गरेर। तपाईहरुको एक सेयर र एक सब्स्क्राइबरले पक्कै पनि हाम्रो यो च्यानल माथि जान सक्छ। त्यो कारणले गर्दाखेरि तपाईहरुले अझै पनि साथ दिनु होला भनेर पनि म भन्न चाहन्छु। र आज चाहिँ म नयाँ एउटा रेसिपी लिएर आएको छु, खसीको भुटन कसरी बनाउने भनेर यो रेसिपी लिएर तपाईहरुको बिचमा आएको छु। हुन त यो भिडियो चाहिँ रिक्वेस्ट गर्नुभएको थियो मलाई सब्सक्राइबरले, अनि उहाँले चाहिँ भन्नुभएको थियो कि नेक्स्ट भिडियो चाहिँ भुटन लिएर आउनु होला भनेर भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि तपाईप्रति समर्पित छ यो भिडियो र जुन भिडियोको लागि रिक्वेस्ट गर्नुभएको थियो तपाईहरुलाई धन्यवाद दिन चाहन्छु तपाईलाई। अनि अझै पनि के अनुरोध गर्न चाहन्छु भने तपाईहरुलाई पनि यस्तै भिडियोहरू यदि चाहनु भएको छ, कुनै रेसिपीको भिडियो लिएर आउनु होला भनेर यदि तपाईहरुको सल्लाह पायो भने पक्कै पनि म छिटोभन्दा छिटो तपाईहरुको त्यो रेसिपीलाई लिएर आउने म कोसिस गर्नेछु। र कस्तो तरिकाले बनाउने हो, कसरी चाहिँ यो भुटनलाई हामी बनाउन सक्छौँ, अझ स्वादिलो तरिकाले चाहिँ कस्तो तरिकाले यसले बनाउँदामा राम्रो हुन्छ भनेर चाहिँ अब हामी हाम्रो भान्सामा जाउँ र बनाएर तपाईहरुलाई म देखाउनेछु र बाँकी स्टेपहरू भिडियोमा तपाईहरुले हेर्दै जानु। आज चाहिँ हामीले खसीको भुटन बनाउन गइरहेका छौँ र यो रेसिपी तपाईहरुको लागि यसरी लिएर आएको छु। र खसीको भुटन बनाउनको लागि हामीले यसरी यो आन्द्रा भुँडीलाई लिनुपर्छ र यो धुनुपर्ने हुन्छ सुरुमा। यदि यसमा कुनै पनि फोहोरहरू छ भने हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ। र भुँडी सफा गरिसकेपछि हामीले यो आन्द्रालाई पनि सफा गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि यसरी हामीले पानी यो आन्द्रामा यसरी राखेर सफा गर्न सक्छौँ। र यसरी गर्दै हामीले बिस्तारै सबै सफा गर्नुपर्ने हुन्छ। र यसरी हामीले सफा गर्दै गर्दाखेरिमा हामीले जति पनि तयार गरेका छौँ यी सबैलाई यो पानीले पखालेर यसरी राम्रोसँग सफा गर्नुभयो भने एकदमै राम्रो बन्छ र त्यसरी चाहिँ मैले सफा गरिरहेको छु। र बाँकी रहेको सबैलाई हामीले यसरी सफा गरौँ। आज चाहिँ हामी खसीको भुटन बनाउन जाँदैछौँ। यो खसीको भुटनको स्वाद एकदमै आफ्नै प्रकारको बेग्लै खालको स्वाद हुन्छ, एकदमै मिठो खालको स्वाद हुन्छ। अनि त्यसमाथि हुन त हरेक खानाको आफ्नै स्वाद भए तापनि र भुटनको स्वाद हामी नेपालीपनमा एकदमै हामी सबैलाई मनपर्ने कुरा नै हो र त्यही भएर यो भिडियो आज यसरी लिएर आइरहेको छु। र यति भएपछि लगभग हाम्रो यो भुटन राम्रोसँग सफा भइसकेको छ। र अब हामी यसलाई बोइल गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि ल्वाङ, सुकमेल, दालचिनी र अनि यो मैले तेजपात लिएको छु। र यो पानीमा यसरी हामीले योलाई राखिदिउँ, दालचिनी, ल्वाङ, सुकमेल, त्यसपछि तेजपातलाई यसरी राखिदिउँ। यो पानीलाई चाहिँ अब हामी यसमा बेसार राखिदिनु पर्ने हुन्छ। र यो बेसार राखिसकेपछि यसमा अब हामीले नुनलाई पनि राखिदिनु पर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै पाक्नलाई छिटो हुन्छ, सजिलो हुन्छ। त्यसपछि बाँकी रहेको हाम्रो यो आन्द्रा भुँडीहरू जति पनि छ अनि सबैलाई हामी यसरी राखौँ। यो पानी उम्लेपछि मात्रै हामीले यसरी राख्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी राखेँ। सबै हामीले यसरी मिलाएर राखिदिनु पर्ने हुन्छ। अब हामीले यसमा कागतीको रसलाई राखिदिउँ, जसले गर्दाखेरि हामीलाई पाक्न नै सजिलो हुन्छ। त्यसमा एकदमै फ्लेभर राम्रो पनि आउँछ, त्यसमाथि यसमा रहेको स्मेल जान्छ पनि। र हामीले बिचबिचमा यसरी हामीले चेक पनि गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि पहिला चाहिँ हामीले यसले ढकनी लगाएका छौँ र बिचमा यसरी अब हामीले चेक गर्नुपर्छ। उल्टाइ पल्टाइ गरेर यसलाई बोइल गर्नुपर्ने हुन्छ।
सबै हामीले यसरी पल्टाएपछि फेरि त्यसलाई हामीले छोपिदिनु पर्ने हुन्छ। र भुटन हाम्रो यो बोइल भएर तयार भयो। अब चाहिँ हामीले यसलाई काटौँ र तयार गरेको यो भुटनलाई हामीले यसरी बिस्तारै बिस्तारै गरेर टुक्रा टुक्रा गरेर काट्नु भए पनि हुन्छ। आफूलाई जस्तो तरिकाले काट्नु मन लाग्छ त्यस्तै तरिकाले काट्दामा हुन्छ, तर मैले चाहिँ यसलाई यस्तो तरिकाले काटिरहेको छु। र तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यसरी काटेर तयार गरेँ। र बाँकी रहेको जति पनि छ यी सबैलाई हामीले काट्नुपर्ने हुन्छ र टुक्रा टुक्रा बनाएर हामीले एक ठाउँमा राखौँ। र त्यसपछि बाँकी रहेको यो भुटनलाई पनि काटिदिउँ। तर हामीले धेरै ठुल्ठुलो टुक्रा चाहिँ बनाएका छैनौँ, तर ठिक्कको साइजमा यसरी मैले चाहिँ काटिरहेका छौँ। र त्यसपछि बाँकी रहेको यो आन्द्रालाई पनि हामीले यसरी काटिदिउँ। र अब चाहिँ हामी हेरौँ भुटनको लागि के के सामाग्रीहरु चाहिन्छ, ती सबै कुराहरू हेरौँ। यो रह्यो हाम्रो यो उसिनेर कटिङ गरेर यसरी राखेको भुटन, र जसलाई चाहिँ हामीले यसरी तयार गर्यौँ। र त्यसपछि हामीलाई चाहिन्छ यो तोरीको तेल र यो हरियो खुर्सानी मैले यसरी काटेर राखेँ। अनि यो रह्यो हाम्रो प्याज, जसलाई मैले यस्तो तरिकाले काटेर राखेको छु, धेरै मसिनो बनेर नकाट्नुहोला। र यो रह्यो अदुवा लसुनको पेस्ट, यो रह्यो हाम्रो धनियाँको पात, त्यसपछि यो रह्यो खुर्सानीको धुलो, र यो रह्यो बेसार, त्यसपछि थोरै मात्रामा स्वाद अनुसारको नुन, र यो जिरा र धनियाँ। तर जिरा र धनियाँ चाहिँ भुटेर मात्रै युज गर्नु होला है, यसमा एकदमै मिठो आउँछ। र यो रह्यो लसुनको डाँठ, तल्लोको जुन भाग हुन्छ त्यो मात्रै मैले लिएको छु। र यतिको सामग्री भइसकेपछि अब हामी भुटन बनाउन जाउँ। एउटा भाँडा बसालौँ र त्यसमा अब हामी यो तोरीको तेललाई राखिदिउँ। र यो तोरीको तेललाई हामी तातिन दिनुपर्ने हुन्छ मजाले। र तातिसकेपछि यसलाई अब हामी बेसार राखिदिउँ। र बेसार राखेर यसरी तातिसकेपछि अब चाहिँ हामीले भुटनलाई यसमा राखिदिनु पर्ने हुन्छ। र भुटनलाई चाहिँ हामी केही समय नचलाइकन यत्तिकै छोडिदिनु पर्ने हुन्छ। र केही समयपछि बल्ल हामीले यसरी अल्टाइ पल्टाइ गरेर चलाइदिनु पर्ने हुन्छ। तर सुरुमा चाहिँ नचलाइदिनु भयो भने धेरै राम्रो हुन्छ। सबैतिर यसरी हामीले चलाएर अल्टाइ पल्टाइ गरिसकेपछि अनि यसरी यो भुटन लगभग हाम्रो यो फ्राई भइरहेको छ। एकदमै राम्रोसँग भुटिनुपर्छ यो, र यसरी भुटिनुपर्छ त जसले गर्दाखेरि हामीलाई स्वाद बढेर आउँछ। र त्यसपछि चाहिँ हामीले अदुवा लसुनको पेस्टलाई राखिदिउँ। र मैले यसरी अदुवा लसुनको पेस्टलाई सुरुमा राखेँ। र फ्राई हुँदै गर्दाखेरि अदुवा लसुनको पेस्टलाई पहिले राख्दाखेरिमा अनि अदुवा लसुन पनि मजाले फ्राई हुन्छ, अनि जसले गर्दाखेरि एकदमै त्यसको मिठो प्रकारको बास्ना त्यो फ्लेभर आउँछ अदुवा लसुनको पनि। त्यही कारणले गर्दाखेरि हामी पहिले अदुवा लसुनलाई यसमा राखेका छौँ। र केही समय हामीले यसरी चलाएर भुटिसक्नुपर्छ। र यतिको भइसकेपछि लगभग यसमा हामी नुन राख्छौँ। त्यसपछि हामी रातो खुर्सानीको धुलोलाई पनि यसरी राख्छौँ। र अब हामी जिरा धनियाँलाई पनि राखौँ। जिरा धनियाँ मैले यसरी भुटेर तयार गरेको हुँ, किनकि भुटेको र राखेको जिरा धनियाँको स्वाद एकदमै मिठो हुन्छ यो भुटनमा, त्यही भएर मैले यसलाई युज गरेँ। र अब हामी सबै यो मसलालाई यो भुटनमा लाग्ने तरिकाले चलाइदिनु पर्ने हुन्छ।
र यसरी राखेर हामीले चलाइरहेका छौँ र तपाईहरुले पनि यसरी नै गर्दैमा राख्दै चलाउनुहोला। यो मसला चाहिँ सबै भुटनमा बराबरी मजाले लाग्नुपर्ने हुनाले हामीले यसरी बिस्तारै गरेर सबै लागोस् भन्ने तरिकाले यसरी राख्नुपर्छ, चलाइरहनुपर्छ। र बाँकी रहेपछि अब हामी यसलाई मजाले यसलाई फ्राई हुन दिउँ, मजाले भुटिन्छ। त्यसपछि अब हामी यसलाई छोपिदिउँ र यसरी भुटिरहेको छ यो भुटन चाहिँ हामी हेर्न सक्छौँ, कलर चेन्ज भइरहेको छ, एकदमै मजाको बास्ना पनि आइरहेको छ। र यसरी भुटिरहेको बेलामा अनि फेरि बिचमा यसरी चलाइदिनुपर्छ। यो चाहिँ हाम्रो रातो रातो हल्का ब्राउन हुन थाल्नेसम्म चाहिँ हामीले भुटिरहनुपर्छ यसलाई र बिचबिचमा यसरी चेक पनि गर्नुपर्छ। हेर्न सक्नुहुन्छ एकदमै मजाले यो फ्राई भएको छ, यो भुटेको छ, रातो रातो हुन थालेको छ र यो ब्राउन हुन पनि थालेको छ। अब यसपछि चाहिँ हामी यसलाई प्याज राखिदिउँ, यो माथि खुर्सानीलाई पनि यसरी राखिदिउँ। अनि त्यसपछि हामी यसमा लसुनको जुन डाँठ थियो त्यसलाई पनि राखिदिनुपर्छ। यसरी धनियाँलाई राखौँ पहिला र यो लसुनको डाँठलाई पनि राखिदिउँ। यी सबै कुराहरू हामीले राखिसकेपछि अब यसलाई चाहिँ हामीले सबैतिर लाग्ने तरिकाले चलाइदिउँ। यो प्याज, अनि त्यसपछि यो लसुनको डाँठ, त्यसपछि यो धनियाँ अनि यो खुर्सानी, यो चारैतिर सबैतिर मसलामा लाग्ने तरिकाले यसरी हामीले मिलाउँछौँ भने त्यसको स्वादको एकदमै कुरै बेग्लै हुन आउँछ। त्यो कारणले गर्दाखेरि हामीले यसरी मजाले यसरी मिलाइदिउँ र यतिको भएपछि केही समय मात्र हामीले यसलाई पकाउनलाई छोडिदिउँ। लगभग लगभग हाम्रो भुटन तयार हुन थालिसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कति सजिलै आज हामीले हाम्रो घरमा भुटनलाई तयार गरेका छौँ। मिठो तरिकाले बनाउने कोसिस हामीले गऱ्यौँ, एकदमै मिठो पनि छ जस्तो लाग्छ, हेर्दाखेरि पनि एकदमै खाउँ खाउँ लाग्दो छ जस्तो भइरहेको छ। त्यो कारणले गर्दा तपाईहरुले यो सिक्नुभयो यो भुटन कसरी बनाउनु भनेर। र तपाईहरुले साथीहरूसँग, परिवारहरूसँग, आफ्नो इष्टमित्रसँग सबैसँग इन्जोय बनाएर खानुहोला यो भुटन बनाएर। आज हामीले सिकेका छौँ हाम्रो भान्सामा सजिलैसँग बनाउन सकिने भुटनलाई कसरी बनाउने भनेर। पक्कै पनि तपाईहरुले सिक्नु भएको छ कि यो भुटन बनाउनलाई। हुन त तपाईहरुलाई आउँछ होला, तर पनि मैले यो बनाउने कोसिस गरेँ र तपाईहरुको जिज्ञासा, सल्लाह, सुझाव अनि प्रतिक्रिया यी सबै कुराहरूमा तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। यी सबै कुराहरूले गर्दाखेरि पक्कै पनि मलाई एकदमै उत्साह मिलेको छ। त्यसमाथि पनि यो भुटनको रिक्वेस्ट तपाईहरुले जुन गरिदिनु भयो तपाईलाई म धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दाखेरि मलाई एकदमै उत्साह मिल्यो र अर्को भिडियो तपाईहरुको बिचमा फेरि पनि यसरी नै लिएर आउन पाऊँ भनेर तपाईहरुलाई म धन्यवाद दिँदै अनि यो भिडियो चाहिँ यति नै रहन्छ र भुटन बनाएर तपाईहरुले आफ्नो परिवारसँग, साथीभाइहरूसँग खुसी मनाएर मिठो बनाएर खानुहोला। हुन्छ, धन्यवाद।